माया सोल्टिनी आउबास आडैमा। मान्छे पनि कति राम्रै गाला भरे कोठी, मान्छे पनि कति राम्रै गाला भरे कोठी, भैँसी जस्तै टन्न टन्न रहेछौ गाठे मोटे, भैँसी जस्तै टन्न टन्न रहेछौ गाठे मोटे। श्रीनगर बतासे डाँडैमा लमाया सल्टिनी आवास आडैमा, श्रीनगर बतासे डाँडैमा लमाया सल्टिनी आवास आडै, अरे लमाया सल्टिनी आवास आडैमा। गाँठे। तपाईले मलाई अघि बोलाउँदाखेरि यतिखेर हाम्रो पाल्पाको महोत्सवमा अत्यन्तै रमाइलो गर्नको लागि नक्कली दानवीर आउँदैछ, नक्कली दानवीर आउँदैछ भनेर भनिराख्नु भएको छ हो? यदि हो भने तपाईको शरीरमा सक्कली के छ? तपाईले लाएको कपडा नक्कली, तपाईका गहना नक्कली, तपाईको हातको घडी नक्कली, बुटोलबाट आउँदै गर्दा सिद्ध बाबामा बाटो नक्कली, हाम्रा देशै नक्कली, नेता नक्कली, पढाउने शिक्षक नक्कली, गाडी चलाउने ड्राइभर नक्कली। मलाई त घरिघरि लाग्छ यसको घरको बुढो पनि नक्कली, अनि मेरो श्रीमती पनि नक्कली। फेरि
मेरो माया र मेरो पाल्पालीको माया सक्कली छ।
स्याबास, यो सक्कली माग लाग्छ कि जोरदार ताली बजाइदिनुहोस् त। मा कसम पुगेन यार, ताली त केचक केचक भयो, हाताभरि चुइकाम टाँसेछ क्या हो? यदि तपाईँको हातमा चुइकाम चाँसेछ भने त्यसलाई पनि फालेर म यो घुम्टो खोल्नको लागि जोरदार ताली बजाइदिनुहोस्। स्याबास, यो संसारै नक्कली नक्कलीको छ हेर्नुहोस्, सक्कली भन्ने चिज केही छैन। फेरि नाम अनुसार काम कसको मिलेको छ यहाँ? जसले पढेको छैन त्यसको नाम विद्यादेवी भण्डारी, जहाँ पानी जो आउँदैन त्यसको नाम पानी खेत, जहाँ फुलै छैन त्यसको नाम फुलबारी, जहाँ गोरुका सिङ छैनन् त्यसको नाम गोरु सिंगे, जहाँ भालु जो पाइँदैन त्यसको नाम भालुबाङ। नाम र दाम कसको मिलेको छ? नाम र काम एउटै जनाको नाम र काम मिलेको छ, त्यो हो ज्योति मगर। त्यसको नाम पनि मिलेको छ, काम पनि मिलेको छ। ज्योति भनेको उज्यालो, उज्यालोलाई ढाक्यो भने अँध्यारो हुन्छ, त्यही भएर ज्योतिले आफूलाई कसले ढाक्दैन, नाङ्गा नाङ्गै राखिदिन्छ। नाम पनि मिल्यो, काम पनि मिल्यो, नत्र अरू कसैको मिलेको छैन। अत्यन्तै सम्मान भाव व्यक्त गर्न चाहन्छु म लोकप्रिय कार्यक्रम सञ्चालिका, अत्यन्तै हामी धेरै कार्यक्रम सेयर गरिरहन्छौँ, दिदीप्रति सम्मान भाव, म पछाडि रहनुहुने अत्यन्तै लोकप्रिय म्युजिसियन साथीहरू, उहाँहरूप्रति सम्मान भाव व्यक्त गर्न चाहन्छु। मलाई यहाँसम्म बोलाउनको लागि अनवरत रूपमा खटिनुहुने यस कार्यक्रमका संयोजक शैलेन्द्र भट्टराई र अत्यन्तै सहसंयोजक जसले अत्यन्तै मलाई धेरै पटक फोन गरेर यहाँ तपाईँहरूसँग प्रत्यक्ष भेट गराउनु भएको छ सुमन गैरे, मैले अगाडि यादव दाईले देखिरहेको छु, अत्यन्तै लोकप्रिय कलाकार रामचन्द्र दाई, त्यसै गरी अत्यन्तै गीत सङ्गीतलाई माया गर्ने र मलाई पनि धेरैभन्दा धेरै माया गर्ने शिरीष दाई, म प्रतिमा सम्मान भाव व्यक्त गर्न चाहन्छु। मेरा अभिभावक र मलाई यो क्षेत्रमा ल्याउनको लागि धेरै सहयोग गर्ने मेरा आदरणीय दाईहरूप्रति म शिर नुहाएर नमन गर्न चाहन्छु। आजको यो रमाइलो कार्यक्रममा आउनुहुने मेरो आदरणीय दिजु सपना दिदीप्रति नै सम्मान भाव मैले अगाडि मिठु दाईलाई देखिरहेको छु। मिठु दाईको सबै फेरियो, दाईले त्यो साउन्ड सिस्टम बनाउने र मैले गीत गाउन गर्न लागेको करिब करिब 8-10 वर्ष हुन लाग्यो। दाईको सबै फेरियो, तर दाईको जुवा कहिल्यै फेरिएन, खालि झुसिल गिरा जस्तो जुवा। दाईप्रति सम्मान भाव। यो अघि केटीहरू नाच्दाखेरि जुम गरी गरी खिच्ने क्यामेराम्यानहरूलाई पनि सम्मान भाव। मलाई देखेको खिच्दा पनि टाढै भएर खिचे हान। यो क्यामेराम्यानहरू फेरि यस्तै हेर्नुहोस्, क्यामेराम्यानहरूले कतै खिच्न पाए भने, क्यामेराम्यानहरूले कतै खिच्न पाएर केटी अगाडि आएर स्टेजमा उभियो भने जुम गरी गरी खिच्छन् हेर्नुहोस्। केटा आएर बोल्यो भने क्यामेरा छोडिदिएर चुरोट खान दिन्छन् बाहिरतिर। क्यामेराम्यानहरू पनि यस्तै हुन्। अब म यता एक्लै बोलिरहेको छु, मेरो खिचिरहेको छ, पछाडि त्यत्रो जना मान्छे एकचोटि उता पनि खिच्न भए उता पनि खिच्दैन उता। किन खिच्दैन भने उता त उसको गर्लफ्रेन्ड बसेको छ नि त, त्यही भएर खिच्दैन। एकचोटि यो सभ्य र भव्य कार्यक्रमको लागि जोरदार ताली बजाउनुहोस्।
गर्न चाहन्छु। मलाई आधा घन्टाको टाइम छुट्याइएको छ, म सम्मान भाव व्यक्त गर्न चाहन्छु। हाँसोलाई हाँसोको रूपमा लिनुहोला र व्यङ्ग्यलाई व्यङ्ग्यको रूपमा लिनुहोला। अगाडि आउनुहोस् त सुमन, अगाडि आउनुहोस्, केही फरक पर्दैन। अत्यन्तै राम्रो मान्छे, बहुत सोझो मान्छे उहाँ, यति सोझो बाङ्गो टिङ्गो कोही पनि हुनुहुन्न, बहुत सोझो मान्छे हो। सोझो मान्छेको लागि ताली बजाइदिनुहोस् त। कहिल्यै रक्सी खानुहुन्न उहाँले, भगवान कसम, सुर्ती कसम, मेरो कसम, मैले अहिलेसम्म रक्सी खाएको भेटा छैन। तर नसुतेको बेला मात्रै भएपछि त बिहानैबाट लड्काउनुहुन्छ उहाँले। बहुत सोझो मान्छे हो, एकदम सोझो मान्छे हो र उहाँ एकदम बाठो मान्छे पनि हो। हामी एकदम मिल्ने मिल्ने साथी हो। एक दिन पिकनिक खान गइयो, बहुत बाठो मान्छे, धेरै ट्यालेन्ट मान्छे। पिकनिक खान गएको बेलामा सलाई लान बिर्सेछ। मैले सुमन सर तपाईँ सलाई लिएर आउनुहोस् बजारमा गएर भनेको, पसलवालेकामा जानुपर्छ, दाइ सलाई छ? पसलवालेले भन्नुहुन्छ बाबु यहाँ सलाई छैन, मार्चिस छ, केटो नल्याइकन गयो फेरि फर्केर हेर्नुहोस्। यस्तो ट्यालेन्ट मान्छेको लागि ताली बजाइदिनुहोस् एकचोटि। धेरै भन् आजभोलि कलाकारहरू हेर्नुहोस्, जता गयो जता गयो राजनीतिसँग गाँजिएका छन्। कोही एमालेका भएका छन्, कोही काङ्ग्रेसका भएका छन्, कोही माओवादीका भएका छन्, कोही गठबन्धनका भएका छन्। कलाकारहरू कोही न कोहीको हात समातेर हिँडेका छन्। मैले यो बेलामा कलाकारहरूलाई के भन्न चाहन्छु भने, यदि साँच्चै कलाकारले राजनीति गर्ने हो भने तपाईँले राजनीति गर्नुहोस्। राजनीति गर्नको लागि पनि हाम्रो एउटा संस्था छ, हाम्रो पनि एमाले, काङ्ग्रेस, माओवादी जस्तो संस्था छ, त्यो हो राष्ट्रिय लोकदल प्रतिष्ठान नेपाल। यदि कलाकारले पनि माओवादीको जस्ता दल खडा गर्न सक्नुहुन्छ भने दल खडा गर्नुहोस्, तर माओवादीको जस्तो दल होइन, काङ्ग्रेसको जस्तो दल होइन, त्यो भनेको महादल हो। यदि कलाकारहरूका पनि नियम छन्, यदि कलाकारहरूका पनि नियम छन्, माओवादीका जस्ता होइनन्, काङ्ग्रेसका जस्ता होइनन्, ती भनेका पछाडि बजाउने हार्मोनियमहरू हुन्। कलाकारहरूका पनि विभिन्न इकहरू हुन्छन्, ती एमालेका जस्ता होइनन्, ती माओवादीका जस्ता होइनन्, ती काङ्ग्रेसका जस्ता होइनन्, ती इक भनेका मैले अहिले बोल्ने यी माइकहरू हुन्। कलाकारहरूका पनि ठाउँ ठाउँमा रेलीहरू छन्, ती भनेका मुरेलीहरू हुन्। र कलाकारलाई पनि चलाउने एउटा सिस्टम छ, त्यो भनेको साउन्ड सिस्टम हो। यदि कलाकारहरू राजनीतिसँग दाजिन हुन्न, कलाकार विशुद्ध राष्ट्रका गहना हुन् भन्नेले ताली बजाउनु एकचोटि जोरदार मजाले, स्याबास। टुङटुङ एकदम खुसी भइरहेको थियो। अब यहाँ चाहिँ के बढाएर भन्ने होला त भनेको, अब मलाई गिलासमा पानी चाहिँदैन, कितलीमा मुही लिएर आइज, त्यहाँ पनि बढाएर भन्दै हेर्नुहोस्। अब लास्टमा खाना खाने बेला भयो, ल अब पाहुनाहरू बाहिर गएर पानी यसो हात धुनु पर्यो, पाहुनालाई तपाईँले यसो अगाडि लगेर बेला सेला राखिदिन पर्यो न हुनेवाला ससुरा भनेर आफ्नो बुढालाई भन्नुभयो। अब मलाई बेला सेला चाहिँदैन, भित्रबाट गाग्रिजो लिएर आइज। मैले यस्तै बढाउँदै बढाउँदै गएँ, तिनीहरूले बहुत मन पारेछन् मलाई। हेर्नुहोस्, गुन्द्री पनि नचाहिने, गिलास पनि नचाहिने, बेला पनि नचाहिने, गाग्रीमा भए पनि हुने, बहुत मन पराइसकेपछि अब लास्टमा कुरो फाइनल भएपछि भनिदिनु भयो, हाम्रो छोरी चाहिँ यही हो, तपाईँलाई कतिको मन पर्यो? यहाँ चाहिँ मलाई बहुत गाह्रो भयो, बढाएर के भनिदिनु होला। एकछिन एकदम सोचेँ अनि आइडिया आइहाल्यो, एकदम मन पर्यो, एकदम मन पर्यो, तर छोरी होइन, तपाईँको बुढी मन पर्यो, श्रीमती मन पर्यो, सासूवाला मन परेछ हेर्नु। त्यसपछि ससुराले मलाई छड्याममा हानेको, म अहिलेसम्म विवाह भएको छैन। हेर्नुहोस्, कोही छ भने रेडी हुनुहुन्छ बिहा गर्न? कोही रेडी हुनुहुन्छ? कोही छैन। मसँग के होइन, म यस्तो लोटेङ्ग्रासँग यसले केही पनि गर्दैन भन्ने भयो। तर गइयो, अब म जहिले पनि बाउसँग सुत्ने, साँझ सबै पर पाहुनाहरू घर घर गए, अब श्रीमतीसँग कोठा जानु पर्यो। पहिला पो लोकन्ती जान्थे, को को जान्थे, अहिले कोही जान्दैनन्, सिधै श्रीमती मात्रै जान्छन्। रात परिसके श्रीमतीज्यूले भन्नुभयो, ए दुला, तपाईँ कस्तो खालको दुला हो, बिहानबाट थाकिया छ, अब सुत्न पर्यो, चुक्ली लाउनुहोस्, बत्ती निभाउनुहोस्, आउनुहोस् सुत्नुहोस्। एकदम लाज लाग्यो हेर्नुहोस् मलाई त्यहाँनिर। बल्ल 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 गएर हस् त भने, बत्ती पनि निभाएँ, चुक्ली पनि लाएँ, गएर फेरि बाउसँग सुत्दै। हेर्नुहोस्, म एकदम सोझो खालको मान्छे हो। यस्तो सोझोको लागि ताली बजाइदिनुहोस् त मजासँग। स्याबासी, सबै सोझा रहेछन् म जस्तै। हाम्रो बुढीमा पछि पछि के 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 गर्दा गर्दै एउटाले फाट्ट बिहा गरिदियो। बिहा गरिदिइसकेपछि बुढी माउले हेर्नुहोस् जहिले पनि खानामा केही न केही मिसाउने, कहिल्यै मिठो खाना नखुवाउने। एक दिन मैले बुढी माउलाई भनिदिएँ, निर जहिले रिसाउँछेउ बुढी, जहिले रिसाउँछेउ, मासु ल्याएर आउँदा पनि आजकल किन सिन्की मिसाउँछेउ। बुढीलाई भनिदिएको बुढी छनक्क रिसाएर यसको उत्तर के दियो भने, ए बुढा तिमी भात खाएर सुत्ने बेलामा आजभोलि किन जहिले रिसाउँछौ बुढा, जहिले रिसाउँछौ, घरकी बुढीसँग वास्ता छैन, पाल्पातिर जान्छौ अनि उतै माया मिसाउँछौ। बुढी त बहुत रिसाइदियो हेर्नुहोस्। फेरि जिन्दगीमा यो बुढी भन्ने जातलाई बरु आफ्ना बुढाले रोक्सी खाओस् बाल मतलब, चुरोटै खाओस् बाल मतलब, गाँजै खाओस् बाल मतलब, अर्काको आइमीसँग लागेको चाहिँ आइमीले देख्न नसक्दो रहेछ। हेर्नुहोस्, एकदम गाह्रो। मैले फेरि बुढीलाई त्यसको पनि उत्तर दिएँ हेर्नुहोस्। ए बुढी तिमी आजभोलि मसँग जहिले रिसाउने बुढी, जहिले रिसाउने, तिमी माइत जान्छौ कहिले कसो म पाल्पातिर जाने अनि माया मिसाउने। अब त बुढी मसँग बोल्न पनि छाडी हेर्नुहोस्। कपडा धुन दियो, साबुन राखिदिन्छे, खाना पकाउन दियो, काँचो दिन्छे। लास्टमा बुढीले एउटा टुक्का के हानिदियो भने, हे बुढा तिमी अब पनि जहिले रिसाउने बुढा, जहिले रिसाउने, अब पनि सुध्रेनौ भने तिमीलाई भात पकाउँदा पोइजन मिसाउने। महाकसम बुढीले त मारिदिन्छ कि झैँ भयो। त्यस दिनदेखि बुढीसँग थुरुरुरुरुरु उठ भने उठ, बस भने बस। एकचोटि बुढीहरू सकेसम्म आफ्नो बुढालाई राख्नुपर्छ भन्ने बुढीहरूले ताली बजाइदिनुहोस् त। आबे भाइ यार त बुढी होस्, मैले बुढीलाई ताली बजाउन भनेको छु, उसले आफू ताली बजाउँछ यार, बडो अचम्मको मान्छे रहेछ। म सबैलाई सम्मान भाव व्यक्त गर्न चाहन्छु। म बिस्तारै बिस्तारै जान्छु। अब फेसबुकका जमाना पनि त्यस्तै छन्, हेर्नुहोस्। आजभोलि जसले पनि फेसबुक यता गयो, फेसबुक उता गयो, फेसबुक जसले पनि फेसबुक चलाएको चलै चलाएको चलै गइसकेपछि मेरो दिमाग ह्याङ भएर मैले एउटा गीत बनाएको छु फेसबुक सम्बन्धी। हे मान्छेको जुनी दुई दिनको चोला, मान्छेको जुनी दुई दिनको चोला, मरे स्वर्गमा गइन्छ होला। बाचुन्जेले त फेसबुक चलाएर दुनियाँ केटीलाई लपारेर कुरो मिलाइया छ, मरेपछि स्वर्गमा त इन्टरनेट होला कि नहोला। हे मान्छेको जुनी मरेपछि खोलामा गइन्छ, बाँकी रहेको सबै माछीलाई ल्याउँछ। स्वर्गमा पनि इन्टरनेट भए त ठिकै हो, नभए यमराजका छोरीसँग च्याटिङ गर्न झ्याउ हुन्छ। यदि स्वर्गमा पनि इन्टरनेट होस् भन्ने केटाहरूले ताली बजाइदिनुहोस् त। स्याबास स्याबास स्याबास। केटाहरूले सकेसम्म यतै नर्गैतिर होस् भन्ने बुझिरहेछन्, स्वर्ग जाने खालका होइनन्, म बुझिरहेको छु। मैले एकापट्टि आमाहरूलाई देखिरहेको छु, अत्यन्तै भद्र भलाद्मी तरिकाले बसिरहनु भएको छ। यसले जहिले पनि केटाका मात्रै कुरा गर्यो, हाम्रा कुरा गर्दैन भन्ने छ भने म तपाईँको पनि कुरा गर्न चाहन्छु। मैले अगाडि आमाहरूलाई देखिरहँदाखेरि आमाको गीत गाइन भने फेरि आमाहरूले मलाई सराप्न सक्नुहुन्छ। छोराको पिरमा यस्तै भागे लेखेछ तकदिरमा। नरवामा छोराको पिरमा यस्तै भागे लेखेछ तकदिरमा। आमालाई माया गर्नेहरू छोराहरूले ताली बजाइदिनुहोस् त, आमाहरूले पनि बजाउन मिल्छ। मलाई यहाँनिर पनि थाहा छ, मैले तपाईँको मन चोरेको मात्रै हो। यहाँ आमाका गीतहरू गाउँदा ताली बज्दैनन्, यहाँ पुराना गीतहरू गीत गाउँदा ताली बज्दैनन्। तपाईँलाई नयाँ गीत चाहिएको छ। बिहान पनि चुरोट, दिउँसो पनि चुरोट, बेलुका पनि चुरोट, खाना खासी चुरोट, चिया खासी नि चुरोट, बालखाला नि चुरोट, बुढोला नि चुरोट, ड्राइभरला नि चुरोट, खलासीलाई चुरोट, ओ या बेलुका पनि चुरोट, साँझ पनि चुरोट, यता गयो चुरोट, उता गयो चुरोट, चुरोटै चुरोट, चुरोटै चुरोट, चुरोटै चुरोट। सानो सानो चिटिक्कको हातमा चुरा लाउँदा, दुरु दुरु रुने गर्थ्यौ जन्ती लिएर आउँदा, रातो रातो खुर्सानी पिरो छ, छेत्रीको छोरो हिरो छ, या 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 या। यस्तै होइन चाहिएको। अघि आमाको गीत गाउँदाखेरि त बज्दैनन् ताली। अघि रामचन्द्र दाइले पनि कस्तो राम्रो आमाको गीत गाउनुभयो, ताली बज्दैनन्। हे जापान टोकियो गीत गाउँदा हिँड्दा हिँड्दै कुन्नी कौनीको यत्रो बढे भुँडी बोकियो। यही हो चाहिएको।
विसङ्गीतका गीतहरूलाई ताली नबजाइदिनुहोस्, राम्रा राम्रा गीतहरूलाई ताली बजाइदिनुहोस्। ढुक्कै मना गरी बसे अन्त नजर लाएन, 6 महिनामा आउँदा पनि मिठो वचन पाइन, हे यही चाल खोला भन्या पक्नुहोस्, तपाईँहरूको त हातमा फेरि पनि चुइगम टाँसियो, नटाँसियो बजाउनु न। ए यही चाल खोला भन्या भा, यही चाल खोला भन्या भा, म त आउने थिएन, यही चाल खोला भन्या भा। यति राम्रो गीत गाउने शिरीष दाइ यहीँ आउनु भएको छ, यस्तो राम्रो।
तिमी रोएको पल तिमीलाई हँसाउन नसकुला, तर तिमीसँगै म रोइदिन सक्छु। मृत्युको कुनै पल तिमीलाई बचाउन नसकुला, तर तिमीसँगै मरिदिन सक्छु।
शिवशंकर भोले बाबा परमात्माको महिमाको वर्णन यथार्थ बताउँदै हुनुहुन्छ र अब नौ खण्डको छुट्टा छुट्टै अनुरोध पनि गराउँदै हुनुहुन्छ भन्ने सम्मको कथा यस
भागवत महापुराणको
जय हो। राम नाम जपेर